नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई फेरि अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्न लागिरहेका छौँ नेपालमा निकै चर्चा कमाइरहेको एउटा स्मार्ट फ्यामिली इलेक्ट्रिक स्कुटर एथर रिज्ताको बारेमा। अब कल्पना गरौँ, बिहान तपाईँ अफिस जान तयार हुनुहुन्छ, घरका मेम्बरलाई ड्रप गर्नु परेको छ, बजारबाट सामान पनि ल्याउनु पर्छ अनि ट्राफिक पनि हेभी छ। यस्तो सिचुएसनमा तपाईँलाई चाहिन्छ स्टाइलिस मात्र होइन, प्र्याक्टिकल, कम्फर्टेबल र रिलायबल स्कुटर। यही निडलाई टार्गेट गरेर आएको हो एथर रिज्ता। आज हामी यसको price in Nepal, real world range, comfort, features, pros, cons र वर्थ it हो कि होइन भन्ने सबै कुरा डिटेलमा बुझ्नेछौँ, जसले तपाईँलाई सोरुम जानु अघि क्लियर डिसिजन दिन मद्दत गर्छ। अहिले धेरै नेपाली राइडर्स इभीतिर सिफ्ट भइरहेका छन्, किनकि पेट्रोल कस्ट बढ्दै गएको छ र डेली रनिङ एक्सपेन्स घटाउनु सबैको प्रायोरिटी बन्दै गएको छ। त्यसैले यो भिडियो केवल रिभ्यू होइन, एउटा कम्प्लिट बाइङ गाइड हो। अब सबैभन्दा पहिले कुरा गरौँ प्राइस इन नेपालको बारेमा। नेपालमा एथर रिज्ताको प्राइस लगभग 3.2 लाख रुपियाँदेखि 3.8 लाख रुपियाँ रेन्जमा पर्न सक्छ। भेरिएन्ट र ब्याट्री अप्सन अनुसार फरक पर्न सक्छ। अब सोच्नुहोस्, यदि तपाईँ मन्थली पेट्रोलमा 7,000देखि 10,000 रुपियाँ खर्च गर्दै हुनुहुन्छ भने केही वर्षमै त्यो पैसा ठूलो अमाउन्ट पुग्छ। यही लङ टर्म सेभिङ फ्याक्टरले इभी स्कुटर्सलाई पपुलर बनाइरहेको छ। रिज्ता खास गरी फ्यामिली युजर्स र प्र्याक्टिकल बायर्सलाई टार्गेट गरेर ल्याइएको स्कुटर हो। इनिसियल प्राइस अलि हाई लागे पनि डेली चार्जिङ कस्ट धेरै कम हुने भएकाले ओनरसिप कस्ट लङ टर्ममा एट्र्याक्टिभ बन्न सक्छ। इएमआई अप्सन अभाइलेबल भए मिडल क्लास बायर्सका लागि अझ एक्सेसिबल हुन्छ। धेरै युजर्सले अहिले यही सोच बनाइरहेका छन्, आज इन्भेस्ट गरौँ, भोलि बचत गरौँ। अब डिजाइन र बिल्ड क्वालिटीको कुरा गरौँ। इमेजिन गर्नुहोस्, तपाईँ पार्किङमा स्कुटर राख्नुहुन्छ, वरिपरि स्पोर्टी स्कुटर छन्, तर तपाईँको रिज्ता क्लिन डिजाइन, वाइड बडी र प्रिमियम फिनिसले अलगै प्र्याक्टिकल पर्सनालिटी देखाइरहेको छ। यो स्कुटर पर्फर्मेन्स भन्दा कम्फर्ट र युटिलिटी फोकस गरेर डिजाइन गरिएको हो। यसको सिट निकै ठूलो र स्पेसियस छ, जसले राइडर र पिलियन दुवैलाई आरामदायी अनुभव दिन्छ। एल्डरली फ्यामिली मेम्बर्स बस्दा पनि कन्फिडेन्स फिल हुन्छ। बिल्ड क्वालिटी सलिड फिल दिन्छ र सिटी रोड्समा स्टेबल अनुभव दिन्छ। पटहोल्स र मिक्स्ड रोड कन्डिसन भएको नेपाल जस्तो ठाउँका लागि ब्यालेन्स राम्रो हुनु धेरै इम्पोर्टेन्ट हुन्छ र रिज्ता यही साइडमा स्ट्रङ देखिन्छ। अब पर्फर्मेन्सको कुरा गरौँ। मानौ तपाईँ अफिसको लागि लेट हुनुहुन्छ, ट्राफिक डेन्स छ, तर एथर रिज्ताको इन्स्टेन्ट इलेक्ट्रिक टर्कले बिना गियर चेन्ज स्मुथ पिकअप दिन्छ। पेट्रोल स्कुटर जस्तो भाइब्रेसन छैन, नोइज छैन, केवल साइलेन्ट एक्सेलरेसन। सिटी राइडिङमा यो निकै स्मुथ फिल हुन्छ। Top speed family scooter category अनुसार प्र्याक्टिकल लेभलमा पर्याप्त हुन्छ, जसले अर्बन कम्युट सहज बनाउँछ। Quick overtaking, traffic gap cover गर्ने र डेली राइड स्ट्रेस फ्री बनाउने केपेबिलिटी यसमा छ। अग्रेसिभ रेसिङ स्कुटर होइन, तर प्र्याक्टिकल स्मुथ स्कुटर हो, जसले डेली युजर्सलाई खुसी बनाउँछ। अब रेन्जको कुरा गरौँ, जुन इभी स्कुटर किन्दा सबैभन्दा ठूलो क्वेसन हुन्छ। रियल वर्ल्ड युसेजमा एथर रिज्ताले लगभग 100देखि 125 किलोमिटरसम्म रेन्ज दिन सक्छ, भेरिएन्ट, राइडिङ मोड र रोड कन्डिसन अनुसार। यदि तपाईँ डेली अफिस, कलेज, बजार, जिम जस्ता कामका लागि प्रयोग गर्नुहुन्छ भने धेरै युजर्सका लागि 2देखि 4 दिनसम्म पनि चार्जिङ बिना म्यानेज हुन सक्छ। यही कन्भिनियन्सले इभीलाई एट्र्याक्टिभ बनाउँछ। यदि इको मोडमा चलाउनु भयो भने रेन्ज अझ राम्रो आउन सक्छ। हेभी थ्रटल वा फास्ट राइड गर्दा रेन्ज केही कम हुन सक्छ, जुन सबै इभीमा नर्मल कुरा हो। अब चार्जिङ एक्सपिरियन्सको कुरा गरौँ। इमेजिन गर्नुहोस्, राति घर फर्केर स्कुटर प्लग गर्नुहुन्छ अनि बिहान उठ्दा फुल्ली चार्ज रेडी हुन्छ। पेट्रोल पम्प जानुपर्ने झन्झट छैन, लाइन बस्नु पर्दैन, क्यास पेमेन्ट गर्नु पर्दैन। यही सिम्पल लाइफस्टाइल कन्भिनियन्स नै इभीको बिगेस्ट एडभान्टेज हो। होम चार्जिङ सेटअप नर्मल सकेटबाट पनि सम्भव हुन्छ। चार्जिङ कस्ट निकै लो हुने भएकाले मन्थली एक्सपेन्सेस ड्रास्टिकली घट्न सक्छ। धेरै युजर्स अहिले इभीलाई plug at night, ride in morning vehicle भनेर बुझ्न थालेका छन्। अब फिचर्सको कुरा गरौँ, जहाँ एथर रिज्ता निकै इन्ट्रेस्टिङ देखिन्छ। यसमा smart display, navigation support, Bluetooth connectivity, call alerts, mobile app integration जस्ता फिचर्स आउन सक्छन्। मोबाइल एपबाट battery status, scooter location, ride stats हेर्न सकिन्छ। इमेजिन गर्नुहोस्, तपाईँ स्कुटर पार्क गरेर मलभित्र जानुभयो अनि एपबाट लोकेसन तुरुन्त ट्र्याक गर्न सक्नुहुन्छ। यही स्मार्ट इकोसिस्टमले रिज्तालाई नर्मल स्कुटर भन्दा नेक्स्ट लेभल फिल दिन्छ। ओटिए अपडेट्स आउने भएकाले फ्युचरमा सफ्टवेयर फिचर्स इम्प्रुभ हुँदै जान सक्छन्। अब फ्यामिली प्र्याक्टिक्यालिटीको कुरा गरौँ, जुन रिज्ताको स्ट्रङ्गेस्ट पोइन्ट हो। यसमा ठूलो सिट छ, स्पेसियस फ्लोर बोर्ड छ र स्टोरेज पनि प्र्याक्टिकल छ। बजार।
बजारबाट ग्रोसरी ल्याउन, ब्याग राख्न, अफिस सामान क्यारी गर्न सजिलो हुन्छ। पिलियन कम्फर्ट पनि राम्रो हुने भएकाले हस्बेन्ड, वाइफ, पेरेन्ट्स, सिब्लिङ्स सबैका लागि युजेबल स्कुटर बन्न सक्छ। धेरै स्कुटर स्टाइलिस हुन्छन्, तर फ्यामिली कम्फर्ट कम हुन्छ। तर रिस्टा कम्फर्ट फर्स्ट स्कुटर हो। अब डेली युसेज सिनारियो सोचौं। बिहान तपाईँ अफिस जानुहुन्छ, बाटोमा बच्चालाई स्कुल ड्रप गर्नुहुन्छ, बेलुका बजारबाट सामान लिएर घर फर्किनुहुन्छ। एउटा स्कुटरबाट मल्टिपल काम सहजै हुन्छ। यही भर्सटिलिटीले रिस्टालाई फ्यामिली युजर्सका लागि भ्यालुएबल बनाउँछ। लाइट वेट ह्यान्डलिङ भएको कारण ट्राफिकमा मेनुभर गर्न सजिलो हुन्छ। युटर्न, पार्किङ र न्यारो रोड्समा पनि स्ट्रेस कम हुन्छ। अब प्रोज र कन्सको कुरा गरौँ, किनकि कुनै पनि भेहिकल
पर्फेक्ट हुँदैन। हरेक स्कुटरका आफ्नै स्ट्रेङ्थ्स र लिमिटेसन्स हुन्छन्। यदि तपाईँ स्मार्ट बायर हो भने केवल लुक्स वा ब्रान्ड हेरेर डिसिजन लिनु हुँदैन, प्र्याक्टिकल साइड पनि हेर्नुपर्छ। एथर रिस्टाको केसमा प्रोज धेरै स्ट्रङ छन्, विशेष गरी फ्यामिली युजर्सका लागि। प्रोजमा सबैभन्दा पहिले आउँछ यसको कम्फर्टेबल सिट। इमेजिन गर्नुहोस्, तपाईँ डेली 10देखि 20 किलोमिटर राइड गर्नुहुन्छ, पिलियन पनि बस्छ अनि रफ रोड पनि आउँछ। यस्तो बेला वाइड र सफ्ट सिटले ठूलो फरक पार्छ। राइडर र पिलियन दुवैलाई लङ राइडमा फटिग कम हुन्छ। दोस्रो, यसको फ्यामिली फ्रेन्डली डिजाइन। स्कुटरको posture, easy access seat height, spacious body र ब्यालेन्स्ड ह्यान्डलिङले सबै एज ग्रुपका राइडर्सलाई कन्फिडेन्स दिन्छ। यदि घरमा फादर, मदर, ब्रदर, सिस्टर सबैले एउटै स्कुटर चलाउने प्लान छ भने रिस्टा प्र्याक्टिकल अप्सन बन्न सक्छ। तेस्रो ठूलो प्लस पोइन्ट हो प्रिमियम ब्रान्ड इमेज। एथर अहिले इभी मार्केटमा ट्रस्टेड नाम बन्दै गएको छ। युजर्सले ब्रान्ड भ्याल्यु, सफ्टवेयर एक्सपिरियन्स र क्वालिटी पर्सेप्सनलाई धेरै महत्व दिन्छन्। चौथो, smart features.
Display, navigation, app connectivity, battery stats, tracking जस्ता मोडर्न फिचर्सले यसलाई फ्युचर रेडी स्कुटर फिल दिन्छ। यो केवल चलाउने मसिन होइन, कनेक्टेड एक्सपिरियन्स हो। पाँचौं, लो रनिङ कस्ट। पेट्रोल स्कुटरमा मन्थली हजारौं खर्च हुन सक्छ, तर इभीमा चार्जिङ कस्ट निकै कम पर्छ। यही कारणले धेरै युजर्स लङ टर्म सेभिङको लागि इभी रोजिरहेका छन्। छैटौं एडभान्टेज हो साइलेन्ट राइड एक्सपिरियन्स। कुनै इन्जिन नोइज छैन, भाइब्रेसन कम छ, स्मुथ एक्सेलरेसन छ। बिहान अर्ली राइड होस् वा ट्राफिकमा स्लो क्रल, स्कुटर काम फिल हुन्छ। सातौं, practical storage. Daily bag, groceries, charger, raincoat जस्ता सामान क्यारी गर्न युजेबल स्टोरेज स्पेस निकै हेल्पफुल हुन्छ। आठौं, स्मुथ पर्फर्मेन्स। इन्स्टेन्ट टोर्क भएकाले सिटी ट्राफिकमा पिकअप क्विक हुन्छ, तर जर्किनेस फिल हुँदैन। यही ब्यालेन्सले रिस्टालाई रिल्याक्स्ड येट रिस्पोन्सिभ स्कुटर बनाउँछ। अब कन्सको कुरा गरौँ, किनकि अनेस्ट रिभ्यूमा नेगेटिभ्स पनि खुला रूपमा बुझ्नुपर्छ। पहिलो, इनिसियल प्राइस केही युजर्सलाई हाई लाग्न सक्छ। धेरै राइडर्स बजेट
कम्पेयर गर्दा पेट्रोल स्कुटर्स सस्तो देखिन सक्छन्। यदि सर्ट टर्म बजेट मात्र हेर्ने हो भने रिस्टा एक्सपेन्सिभ लाग्न सक्छ, तर लङ टर्म कस्ट अलग कुरा हो। दोस्रो, सर्भिस नेटवर्क सबै ठाउँमा नहुन सक्छ। मेजर सिटिजमा सुविधा राम्रो भए पनि रिमोट एरियाजमा अथराइज्ड सपोर्ट सीमित हुन सक्छ। बायरले आफ्नो एरियामा सर्भिस अभाइलेबिलिटी चेक गर्नु राम्रो हुन्छ। तेस्रो, हाईवे थ्रिल चाहने राइडर्सका लागि पर्फर्मेन्स फोकस्ड स्कुटर होइन। यदि तपाईँ aggressive top speed ride, long touring excitement वा स्पोर्टी एक्सेलरेसन प्रायोरिटाइज गर्नुहुन्छ भने यो स्कुटर कम्फर्ट ओरिएन्टेड भएकाले अन्य मोडल्स अझ सुटेबल हुन सक्छन्। चौथो, चार्जिङ प्लानिङ चाहिन्छ। यदि लङ रुट जानु छ भने पेट्रोल जस्तो जहाँसुकै रिफिल सजिलो हुँदैन। त्यसैले लङ डिस्टेन्स जाँदा रुट र ब्याट्री लेभल ध्यान दिनुपर्छ। पाँचौं, केही युजर्सलाई इभी ट्रान्जिसन सुरुमा अनफेमिलियर लाग्न सक्छ। चार्जिङ ह्याबिट डेभलप गर्न टाइम लाग्न सक्छ। अब रियल ओनरसिप एक्सपिरियन्स बुझौं, किनकि सोरुम स्पेक्स भन्दा इम्पोर्टेन्ट कुरा डेली लाइफमा स्कुटर इमेजिन गर्नुहोस्, तपाईँ मन्थली पेट्रोल खर्च बचाइरहनु भएको छ।
कस्तो फिल हुन्छ भन्ने हो।
पहिले जहाँ हरेक हप्ता फ्युल स्टेसन जानु पर्थ्यो, अहिले घरमै राति प्लग गर्नुहुन्छ र बिहान रेडी हुन्छ। कुनै भाइब्रेसन छैन, वार्म अप वेट छैन, क्लच गियर झन्झट छैन। बस स्टार्ट अनि राइड। यही सिम्प्लिसिटीले डेली रुटिन सजिलो बनाउँछ। अझ सोच्नुहोस्, बिहान अफिस जान हतार छ, स्कुटर चार्ज रेडी छ, एपबाट ब्याट्री स्ट्याटस चेक गर्नुभयो, रेन्ज कन्फर्म गर्नुभयो र निस्कनुभयो। पार्किङमा कम्प्याक्ट फिल हुन्छ, ट्राफिकमा इजी मनुभर हुन्छ अनि घर फर्केर फेरि प्लग इन। मेन्टेनेन्स पनि कम्पेरिटिभली कम हुन सक्छ, किनकि engine oil, spark plug, clutch related धेरै काम हुँदैन। यही कारणले धेरै युजर्स इभीलाई स्ट्रेस फ्री मोबिलिटी मान्न थालेका छन्। फ्यामिली पर्सपेक्टिभबाट हेर्दा पनि ओनरसिप एक्सपिरियन्स स्ट्रङ छ। घरका अन्य मेम्बरले पनि सजिलै चलाउन सक्छन्। साइलेन्ट राइड भएकाले एल्डरली युजर्सलाई कम्फर्टेबल लाग्न सक्छ। बजार जाँदा सामान ल्याउन प्र्याक्टिकल हुन्छ। बच्चालाई स्कुल ड्रप गर्न, अफिस
कम्युट गर्न, इभिनिङ एरेन्ड्स गर्न,
अफिस कम्युट गर्न, इभिनिङ एरेन्ड्स गर्न एकै स्कुटरबाट मल्टिपल टास्क्स म्यानेज गर्न सकिन्छ।
यही भर्सटिलिटीले रिस्टालाई रियल फ्यामिली मसिन बनाउँछ। अब फाइनल क्वेसन, के यो तपाईँका लागि सही हो? यदि तपाईँ family use, comfort, daily city commute, smart features र फ्युल सेभिङ चाहनुहुन्छ भने एथर रिस्टा एकदम स्ट्रङ अप्सन हो। यदि तपाईँको priority low budget entry scooter हो भने अन्य अफोर्डेबल अप्सन्स हेर्न सक्नुहुन्छ। यदि स्पोर्टी एक्सेलरेसन, अग्रेसिभ स्टाइलिङ वा थ्रिल फोकस्ड राइड चाहनुहुन्छ भने पनि अल्टरनेटिभ मोडल्स हेर्नु ठिक हुन्छ। तर यदि तपाईँ प्र्याक्टिकल सोच राख्नुहुन्छ, लङ टर्म सेभिङ हेर्नुहुन्छ, कम्फर्ट प्रायोरिटाइज गर्नुहुन्छ भने रिस्टा निकै सेन्सिबल चोइस बन्न सक्छ। ओभरअल रिस्टा पर्फेक्ट छ ती युजर्सका लागि जो comfort plus family practicality plus EV saving plus modern smart tech एकैसाथ चाहन्छन्। यो केवल स्कुटर होइन, फ्युचर डेली लाइफस्टाइल सिम्प्लिफाई गर्ने मसिन हो। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सनुहोस्।
तपाईँको ओपिनियन कमेन्टमा लेख्नुहोस्। के तपाईँ एथर रिस्ता किन्ने सोचमा हुनुहुन्छ? इभीमा स्विच गर्न रेडी हुनुहुन्छ?